सो अब चाहिँ हामी टेस्ट राइड गर्नको लागि रोनिनलाई बाहिर निकालिदिइसक्नुभयो दाइले होइन। साथमा लिभरलाई पनि हामीले एडजस्ट गरेर एडजस्टेबल लिभर पनि यसमा दिएको छ। अनि साथसाथमा स्लिपर क्लच पनि रहेको छ। यो फर्स्ट इन सेगमेन्ट हो, 225 सिसीमा कुनै पनि मोटरसाइकल छैन। तपाईँको टायरको कुरा गर्नुपर्दा चाहिँ यसमा नै एकदम नै ग्रिप भएको हामीले यसमा टायर देख्न सकिन्छ, जुन चाहिँ अफरोडिङ गर्न क्यापेबल रहेको छ। जुन चाहिँ योबाट सुरु गर्नुपर्दा चाहिँ यसको तपाईँको मिटर कन्सोलमा चाहिँ अन गर्दाखेरि चाहिँ यत्र धेरै बत्ती बल्छ। म हजुरलाई अब यसको एक एक गरी बताउँछु। यो Hello and welcome back again to Nomad Nepal YouTube channel. So जसरी आज चाहिँ हामीले एउटा नयाँ मोटरसाइकलको रिभ्यू लिएर आइसकेको छौँ। मोटरसाइकलको रिभ्यू आउनु चाहिँ अलिकति ढिला भयो, किन भन्दाखेरि टिभीएस रोनिन चाहिँ अब लन्च भएको पनि 6 महिना हुन लागिसक्यो होइन। हल्का यहाँ अब तपाईँ सबै कुरा मिलिरहेको थिएन। आज चाहिँ हाम्रो यता रविभवन नजिकै सोरुम खुलेको छ। सोरुम त पहिलेबाट थियो। आज चाहिँ हामीले टिभीएसको रोनिनको 225को अब धेरैजनाले कमेन्ट गर्नु भइरहेको थियो होइन, त्यसपछि त्यसको भिडियो बनाउन आउनु पऱ्यो भनेर आएको छौँ। उसलाई चिनिसक्नुभयो, हाम्रो कमेडी च्याम्पियनको सिजन 4को विनर होइन, आइसकेको छैन क्या अझ होइन? आएको छैन, त्यसको विनर हो चाहिँ होइन। अनि हामीले अस्ति भर्खरै CX 150 प्राइमको चाहिँ भिडियो बनाएको थियौँ, अनि त्यसमा पनि हजुरले राम्रो रेस्पोन्स दिनुभएको छ। सो धेरै नै माया गर्नुभएको छ, यस्तै माया गर्दै जानुहोस् होइन। आज चाहिँ हामी हजुरको यही मायाको मध्यनजर गर्दै हामी चाहिँ आज टिभीएसको सोरुममा आएको छौँ। टिभीएसको रोनिन 225को चाहिँ रिभ्यू गर्नको लागि हामी चाहिँ आज यसो कलङ्की मन्दिरबाट चाहिँ यता तपाईँको सोल्टी मोड जानेतर्फ होइन, यहाँ ग्लोरी अटो प्राइभेट लिमिटेड, यहाँ मैले कार्ड पनि देखाइदिन्छु हजुरलाई होइन, ग्लोरी अटो प्राइभेट लिमिटेड भनेर म यसको डिस्क्रिप्सनमा पनि तपाईँलाई यसको डिटेलहरू राखिदिन्छु। हाम्रो चाहिँ यो कहाँनिर छ भनेर हजुरले सोद्धाखेरि चाहिँ तपाईँको कलङ्की मन्दिर भनेको यो साइड भयो होइन। कलङ्की मन्दिरको यो साइडबाट चाहिँ तपाईँको यता रविभवन साइड यो साइड जाँदाखेरि चाहिँ ठ्याक्कै तपाईँको रविभवनको अपोजिट साइडमा, सोल्टी मोडको नपुग्दै रविभवनको अपोजिट साइडमा चाहिँ हाम्रो टिभीएसको सोरुम छ। यहाँ चाहिँ हाम्रो सम्पूर्ण टिभीएसको मोटरसाइकलहरू स्कुटरहरू सम्पूर्ण पाइन्छ। जस्तै यहाँ हजुरले एन्टक देख्न सक्नुहुन्छ, सम्पूर्ण तपाईँको नयाँदेखि लिएर तपाईँको सबै भेरिएन्ट चाहिँ हाम्रो पाइन्छ। र यहीँ तपाईँको तलपट्टि चाहिँ हाम्रो यहाँ वर्कसप पनि रहेको रहेछ। सो हजुरहरू अब पुरानो मोटरसाइकलहरू पनि छ भने तपाईँको यो वर्कसपमा यहाँ आएर देखाउन पनि सक्नुहुन्छ। सो आज चाहिँ हामीले टिभीएसको रोनिनको चाहिँ हामीले रिभ्यू लिँदैछौँ। के छ यसको अब तपाईँको 6 महिना कस्तो एक्सपिरियन्स भयो यताउता सबै कुरा चाहिँ आज हामीले यस भिडियोमा कभर गर्छौँ। अनि अब बाइकमा केही नयाँ अपडेट आएको छ कि उयो पुरानो हो त्यो पनि आज हामीले यस भिडियोमा कभर गरिहाल्छौँ। सो ढिला नगरी लागौँ भिडियोतर्फ नै। सो अब यसको फ्रन्ट लुक्सबाट सुरु गरौँ, हामीले सधैँ सुरु गर्ने स्टाइलमा होइन। सबभन्दा सुरुमा हामीले यसको टायरको कुरा गरौँ। टायरको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ एकदम नै राम्रो खालको हामीले ग्रिप भएको टायर देख्न सक्छौँ। टायरको यसको डिस्क्रिप्सन चाहिँ अहिले मैले पछि भन्छु। सुरुमा यसको हामीले फ्रन्ट लुकको कुरा गरौँ। फ्रन्ट लुकको कुरा गर्नुपर्दा चाहिँ सबभन्दा सुरुमा यहाँको मेटलको हामीले प्लेट देख्न सकिन्छ भने यसको थोरै यहाँ युएसडी सस्पेन्सनहरू हामीले यहाँ देख्न सकिन्छ, जुन चाहिँ गोल्डन कलरमा रहेको छ। र त्यसको थोरै माथिपट्टि चाहिँ यहाँ नम्बर प्लेट दिएको छ, नम्बर प्लेट राख्न ठाउँ। अनि त्यसको यहाँ माथिपट्टि चाहिँ टी, हाम्रो टिभीएसको टी आउने गरी तपाईँको यो चाहिँ डिआरएल है, यो सधैँ बोलिरहेको छ, यो चाहिँ हाम्रो यसमा दिएको छ। र यसको थोरै माथिपट्टि चाहिँ एकदम स्लिक डिजाइनमा चाहिँ साइड लाइटहरू हामीले यसमा देख्न सकिन्छ, जुन चाहिँ हेजर्ड लाइट पनि छ। लुक्स पनि यस प्रकार आउँछ साइड लाइटको चाहिँ होइन। अनि थोरै माथिपट्टि चाहिँ तपाईँको यहाँ कीको पोइन्ट भयो भने तपाईँको अरू मोटरसाइकल जस्तो यहाँ चाहिँ भाइजर साइजर हुने कुरा भएन, यो चाहिँ तपाईँको क्याफे रेसर टाइपमा दिएको छ। यहाँ चाहिँ मिटर कन्सोल हामीले देख्न सकिन्छ। सो साइड प्रोफाइलको कुरा गर्नुपर्दा चाहिँ यहाँ चाहिँ हामीले टिभीएसको यत्रो ठुलो यहाँ बेजिङ देख्न सकिन्छ। अनि यहाँ चाहिँ 14 लिटरको म्यासिभ खालको यहाँ फ्युल ट्याङ्क दिएको छ भने थोरै तल्लोपट्टि हामीले हेर्दाखेरि चाहिँ यहाँ चाहिँ इन्जिनको सेप राखेको छ, इन्जिन यहाँ राखेको छ, जुन चाहिँ डायमन्ड कटिङ गरिएको छ, जसले गर्दा चाहिँ लुक्स एकदम इन्हान्स भएको छ। अनि यहाँ चाहिँ तपाईँको इन्जिन ओइललाई चाहिँ कुलिङ गर्नलाई चाहिँ रेडिएटर दिएको छ भने यसभन्दा थोरै तल चाहिँ हामीले यहाँ हर्न देख्न सकिन्छ। अनि यसमा चाहिँ इनबिल्ट खालको तपाईँको क्र्यास गार्ड आउँछ, जसले गर्दा चाहिँ मोटरसाइकल सेफ नै रहन्छ। सो अब इन्जिनको कुरा गर्नुपर्दा चाहिँ इन्जिन चाहिँ 225 सिसीको, सो ढिक्का चाहिँ हल्का ठुलो नै छ होइन। हामीले यहाँ टिभीएसको ब्रान्डिङ देख्न सकिन्छ भने यसको थोरै तलपट्टि चाहिँ हामीले गियरको पोजिसन देख्न सकिन्छ। यहाँ चाहिँ यसको गियर छ, जुन चाहिँ सिङ्गल साइड छ, युनिभर्सल खालको तपाईँको 5 स्पिडको गियर बक्स यसमा दिएको छ भने यहाँभन्दा अगाडि चाहिँ तपाईँले यहाँ टिभीएसको रोनिन गरेको यहाँ हामीले बक्स देख्न सकिन्छ। बक्सको थोरै तल चाहिँ तपाईँको यहाँ साइड स्ट्यान्डहरू हामीले यहाँ तलपट्टि देख्न सकिन्छ भने यसको डबल स्ट्यान्ड चाहिँ यहाँ छ, जुन चाहिँ अब सेन्टरमा हुनु पऱ्यो होइन, किन भन्दाखेरि अब यसले बाइक अड्डाउनु पऱ्यो नि त, सेन्टरमा नभए त बाइक अड्डाउने कुरो भएन। त्यसबाट थोरै माथि जाँदाखेरि चाहिँ यहाँ चाहिँ पिलियनलाई स्ट्यान्ड दिएको छ, जुन चाहिँ तल मेटलको छ भने तपाईँको माथि चाहिँ रबरको हामीले यसमा स्टेप देख्न सकिन्छ। यसभन्दा थोरै माथि चाहिँ यहाँ की राख्ने ठाउँ रहेछ, के रहेछ भनेर हामीले यसो खोलेर हेर्दाखेरि चाहिँ की इन्सर्ट गरेर हामीले यसलाई खोलेर हेर्नेछौँ। हामीले की गरेर खोल्दा चाहिँ यहाँ चाहिँ सिटको लागि चाहिँ की राख्ने दिएको रहेछ। यहाँ चाहिँ सिङ्गल खालको सिट छ, यहाँ चाहिँ कुनै स्प्लिट सिट छैन होइन। यहाँ चाहिँ सिटको पछाडि चाहिँ तपाईँको यहाँ टुल दिएको छ इमर्जेन्सीको लागि भने।
यहाँ चाहिँ सिङ्गल खालको टिभीएसको तपाईँको फ्ल्याट खालको नै हामीले सिट यसमा देख्न सकिन्छ। यसको तल चाहिँ एयर फिल्टरहरू यस प्रकार छ, देख्न सक्नुहुन्छ होइन। अनि तपाईँको वायरिङहरू चाहिँ ओबिडीहरूको वायरिङहरू, तपाईँको फ्युजहरूको वायरिङहरू चाहिँ यस प्रकार रहेको छ यसमा, जुन चाहिँ एकदम नै स्लिक खालको डिजाइन छ। एकदम हेर्दाखेरि चाहिँ तपाईँको धेरै कम्प्लिकेटेड केही पनि छैन यसमा होइन। यसो कुरा गरेर यसको अब पछाडिपट्टि कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ तपाईँको साडी गार्ड देख्न सकिन्छ हामीले, जुन चाहिँ लेडिजहरू बस्दाखेरि अथवा अरू बच्चाहरू राख्दाखेरि चाहिँ तपाईँको खुट्टाहरू नजोस् भनेर साडी गार्डहरू दिएको छ। यसले गर्दा चाहिँ अब तपाईँको अझ एउटा बेनिफिट हुन्छ, लेडिजहरू जस्तै यता फर्केर बस्दाखेरि चाहिँ तपाईँको एकदम नै कम्फर्टेबल हामीले फिल गर्न सकिन्छ। त्यसबाट थोरै पछाडि जाँदाखेरि चाहिँ तपाईँले हाम्रो यहाँ ग्र्याब रेल देख्न सक्नुहुन्छ, जुन चाहिँ एकदम नै स्टडी खालको ग्र्याब रेल दिएको छ। यो ग्र्याब रेल चाहिँ तपाईँको सिङ्गल पिसमा छ, यो चाहिँ डबल पिस छैन, सिङ्गल पिस तपाईँको यहीँ सिटको मुनिबाट एट्याच भएर आएको छ भने एकदम स्टडी खालको चाहिँ हामीले यहाँ ग्र्याब रेल देख्न सकिन्छ। यसबाट थोरै तल हेर्दाखेरि चाहिँ यहाँ चाहिँ एलइडी टेल लाइट दिएको देख्न सकिन्छ, जुन चाहिँ एकदम नै एट्र्याक्टिभ रहेको छ। मैले हजुरलाई बालेर पनि देखाइदिन्छु। टेल लाइटको लुक चाहिँ यस प्रकार रहेको छ भने साइड लाइटहरू चाहिँ तपाईँको एलइडीमा छ, जसले गर्दा चाहिँ भिजिबिलिटी चाहिँ एकदमै बवाल आउँछ। जस्तै मेरो मुखमा पनि तपाईँको अब यत्रो लाइटनिङ कन्डिसनमा पनि एकदम नै क्लियर खालको मेरो फेसहरू देख्न सक्नुहुन्छ। सो यसको यहाँ तलपट्टि चाहिँ थोरै यहाँ टिभीएस लेखेको छ, हजुरले यहाँ देख्न सक्नुहुन्छ होइन। त्यसभन्दा थोरै मुनिपट्टि चाहिँ अब यो त कम्पनीले टाँस्ने कुरा भयो। यहाँ चाहिँ तपाईँको एलइडी लाइट दिएको छ, जसले गर्दा चाहिँ तपाईँको नम्बर प्लेट हेर्न चाहिँ सजिलो होस् भनेर चाहिँ यहाँ हामीले लाइट दिएको देख्न सकिन्छ भने। तर हामीले यो राइट साइडमा चाहिँ सबभन्दा सुरुमा यहाँ हामीले यहाँ रिफ्लेक्टर देख्न सक्नुहुन्छ साइड लाइटको थोरै मुनिपट्टि होइन। अनि त्यसबाट अगाडि आउँदाखेरि चाहिँ यहाँ चाहिँ हामीले एउटा यत्रो ठुलो खालको चाहिँ साइलेन्सर देख्न सकिन्छ, जुन चाहिँ साउन्ड चाहिँ एकदम राम्रो छ। अहिले म पछि साउन्ड नोट पनि चेक गराइदिइहाल्छु हजुरलाई होइन। त्यसबाट अलि अगाडि हेर्दै जाँदाखेरि चाहिँ यहाँ चाहिँ पिलियनको लागि फुटरेस्ट हाम्रो यहाँ देख्न सकिन्छ भने यहाँ पनि सेम अगाडिको जस्तै टिभीएसको रोनिनको ब्याजिङहरू यहाँ दिएको छ। र थोरै तलपट्टि हेर्दाखेरि उता भयो जस्तै टिभीएसको यहाँ इन्जिनमा चाहिँ डायमन्ड कट टाइपमा चाहिँ लुक्सहरू एकदम दामी इन्हान्स गर्नको लागि हामीले यहाँ ब्याजिङ देख्न सकिन्छ भने उतापट्टि गियर भयो जस्तै यहाँ चाहिँ ब्रेक हामीले देख्न सकिन्छ। र साथसाथमा अब क्र्यास गार्ड त दुवै साइडमा हुनु पऱ्यो होइन, सो यता पनि क्र्यास गार्ड छ अनि माथि चाहिँ टिभीएसको लोगो छ। अब कुरा गरौँ यसको ह्यान्डल बारको। ह्यान्डल बारको कुरा गर्नुपर्दा चाहिँ यसको लेफ्ट साइडको ह्यान्डलबाट सुरु गर्नुपर्दा यसमा हामीले सुरुमा क्लच देख्न सकिन्छ। जस्तै अरू मोटरसाइकलमा नहुने यो के दियो भनेर हजुरले हेरिराख्नु भएको छ होला। यो चाहिँ क्लचलाई चाहिँ एडजस्ट गर्नको लागि यहाँ चाहिँ एउटा एडजस्टेबल लिभर दिएको छ, जसले गर्दा चाहिँ तपाईँको हामी गियर तपाईँको वर्कसपहरूमा गएर चाहिँ बनाउनु पर्दैन। यो अब टाढा भयो, कसैको हात सानो हुन्छ होइन, जस्तै नपुग्नेको लागि चाहिँ तपाईँको अलि नजिक ल्याएर हामीले यसलाई एडजस्ट गर्ने भन्ने मिल्ने तरिकाले हामीले यहाँ लिभर दिएको छ। जस्तै 1 2 3 यहाँ हजुरले देख्न सक्नुहुन्छ। जस्तै हजुरको हात अलि लामो छ भने जस्तै अब यहाँ सेट गरेर तपाईँको अझै यसलाई अझै फराकिलो गर्न सक्नुहुन्छ भने अब यसलाई 1 2 3 अनुसार पोजिसन गरेर यसलाई अझै नजिक पनि गर्न सक्नुहुन्छ, जसले गर्दा चाहिँ तपाईँको राइडिङ पोजिसन चाहिँ एकदम नै कम्फर्टेबल हुने गराउँछ। अब कुरा गरौँ तपाईँको ह्यान्डल बारमा के छ भन्ने कुरा। अब ह्यान्डल बारको लुक्स र डिजाइनको कुरा गर्नुपर्दा चाहिँ यस प्रकारको हाम्रो सिङ्गल हामीले ह्यान्डल बार यहाँ देख्न सकिन्छ भने अब तपाईँको ह्यान्डल बारको अब हामीले यहाँ तलबाट सुरु गरौँ। यहाँ चाहिँ तपाईँको हर्न हामीले देख्न सकिन्छ, जुन हर्नको साउन्ड चाहिँ म एकछिनमा हजुरलाई सुनाउनेछु। सो यहाँ चाहिँ अब साइड लाइट दिएको छ, हजुरले यहाँ साइड लाइटको इन्डिकेसन यहाँ मिटरमा पनि देख्न सक्नुहुन्छ होइन। यो लेफ्टको भयो भने यो राइटको। अनि हाम्रो यहाँ यसको थोरै माथि चाहिँ यहाँ चाहिँ जुन हजुरको यहाँ ब्लुटुथ कनेक्टिभिटी छ, त्यो कनेक्टिभिटीलाई चाहिँ तपाईँको यहाँ हाम्रो चालु गर्नको लागि जस्तै कलहरू आउँदाखेरि तपाईँको कटहरू गर्नको लागि चाहिँ यहाँ I button दिएको छ। यसलाई प्रेस गरिसकेपछि चाहिँ यो तपाईँको इन्जिन चाहिँ कट हुन्छ भने यसको थोरै माथि चाहिँ तपाईँको हाई बिम र लो बिमको लागि चाहिँ लाइट दिएको हामीले देख्न सकिन्छ भने अब थोरै यहाँ हजुरले येलो कलरको देख्नु भएको चाहिँ यसको पास लाइट हो। जस्तै चाहिँ अब तपाईँको हाई बिममा चाहिँ तपाईँको ज्याप्प बत्ती बालेर साइडहरू माग्न पास माग्नलाई चाहिँ पास लाइट दिएको छ। अब कुरा गरौँ यसको मिररको। मिरर चाहिँ एकदम नै स्टाइलिस खालको हामीले यसमा मिरर देख्न सकिन्छ, जुन मिरर चाहिँ अब तपाईँको अलि महँगो खालको क्याटेगोरीमा आउने खालको चाहिँ मिरर छ। हजुर मलाई मैले यता साइड ब्याकबाट पनि देखाइदिन्छु। मिरर चाहिँ तपाईँको यस्तो मेटलको यसमा बढी दिएको छ भने यो चाहिँ जुन चाहिँ एकदम नै स्टाइलिस स्पोर्टी खालमा यसमा हामीले लुक देख्न सकिन्छ भने तपाईँको टिभीएसमा यसमा चाहिँ एकदम नयाँ खालको चाहिँ मिरर हामीले यसमा देख्न सकिन्छ। अब कुरा गरौँ यसको तपाईँको मिटर कन्सोलको बारेमा। मिटर कन्सोलको कुरा गर्नुपर्दा चाहिँ यसको मिटर कन्सोलमा चाहिँ एकदम नै तपाईँको धेरै हामीले इन्फर्मेसन भेट्न सकिन्छ, जहाँ चाहिँ तपाईँको टर्न बाई टर्न नेभिगेसनदेखि लिएर ब्लुटुथ कनेक्टिभिटीदेखि लिएर गियर पोजिसनदेखि लिएर कति कति तपाईँको भइभरिको 250 400 सिसीमा हुने खालको सम्पूर्ण खालको हामीले यसमा चाहिँ एकदम नै डिजिटल खालको हामीले यसमा मिटर भेट्न सकिन्छ। जस्तै मैले सबभन्दा सुरुमा सुरुबाट सुरु गरेँ। सुरुबाट सुरु गर्नुपर्दा चाहिँ यसको तपाईँको मिटर कन्सोलमा चाहिँ अन गर्दाखेरि चाहिँ यत्र धेरै बत्ती बल्छ। म हजुरलाई अब यसको एक एक गरी बताउँछु। यो चाहिँ एबिएसको सिग्नल दिएको छ। थोरै माथिपट्टि चाहिँ तपाईँको साइड स्ट्यान्ड कटको लागि अब तपाईँको यो साइड स्ट्यान्डको हामीले यहाँ सिग्नल देख्न सकिन्छ। साइड स्ट्यान्डमा चाहिँ बाइक स्टार्ट हुँदैन भन्ने हामीले बुझ्नु पऱ्यो। थोरै माथिपट्टि चाहिँ तपाईँको इन्डिकेटरको हामीले बत्ती देख्न सकिन्छ भने यहाँ माथि चाहिँ हेजार्ड लाइटको लागि चाहिँ तपाईँको दिएको छ। हेजार्ड लाइटको पनि यसबाट हुने भयो होइन। त्यसपछि थोरै माथि चाहिँ तपाईँको यहाँ चाहिँ तपाईँको हामीले अर्को इन्डिकेसन देख्न सकिन्छ, जुन चाहिँ एलइडी लाइटको रहेको छ। अनि यहाँ थोरै माथि चाहिँ फ्युलहरू सकिँदाखेरि चाहिँ फ्युलको लागि दिएको छ भने यो चाहिँ लेफ्ट इन्डिकेटरको लागि दिएको छ र तलपट्टि चाहिँ तपाईँको हाम्रो इन्जिन चेकको लागि दिएको छ भने हामीले चाहिँ मोटरसाइकलमा न्युट्रलमा राख्दा तपाईँको न्युट्रल गियर इन्डिकेसन पनि हामीले यसमा देख्न सकिन्छ, जस्तै यो चाहिँ न्युट्रलमा छ भनेर। अब कुरा गरौँ मिटरको उसको बारेमा। मिटरमा चाहिँ यो चाहिँ आरपिएम मिटर भयो। जस्तै हामीले मोटरसाइकललाई स्टार्ट गरेर म देखाएँ। मोटरसाइकललाई स्टार्ट गर्दाखेरि चाहिँ तपाईँको यो चाहिँ आरपिएम मिटर, मोटरसाइकललाई स्टार्ट गर्दा आरपिएम मिटर भयो भने यहाँ माथि चाहिँ हामीले यसको टाइम देख्न सकिन्छ र यहाँ चाहिँ तपाईँको कतिको स्पिडमा कुदेको छ भनेर आरपिएम देखिने भयो। र यहाँ तपाईँको राइट साइडमा चाहिँ फ्युलको इन्डिकेसन देख्न सकिन्छ। ई भनेको चाहिँ इम्प्टी, एफ भनेको फ्युल हामीले देख्न सकिन्छ। अनि यहाँ चाहिँ तपाईँको तलपट्टि चाहिँ एभरेज स्पिड कति छ अनि तपाईँको यो टाइमहरू सेट गर्ने ओर्नेदेखि लिएर सबै कुराहरू कति टाइम चल्यो अनि यो ब्लुटुथ कनेक्सन भइसकेपछि चाहिँ ब्लिङ्क हुन छोड्छ होइन। यो ब्लुटुथ कनेक्ट गरेर चाहिँ यसको एप्लिकेसन डाउनलोड गरेर चाहिँ धेरै खालको तपाईँले एक्टिभिटी गर्न सक्नुहुन्छ, जस्तै ट्र्याकहरू गर्न। तपाईँको यसमा चाहिँ यो मिटरमा चाहिँ तपाईँको टर्न बाई टर्न नेभिगेसन पनि छ। सो हजुर कहीँ जाँदै हुनुहुन्छ भने यसले नै यता राइट टर्न गर्ने, लेफ्ट टर्न गर्ने भनेर चाहिँ तपाईँलाई बाटोहरू देखाउँछ, जसले गर्दा चाहिँ तपाईँको राइडिङ एक्सपिरियन्स चाहिँ एकदम नै सजिलो हुन्छ। भने यहाँ माथि चाहिँ तपाईँको यहाँ चाहिँ फर्स्ट गियर भयो, यहाँ न्युट्रल भयो, यो टु गियर भयो, जस्तै गियर पोजिसन चाहिँ यहाँ देखाउँछ, जसले गर्दा चाहिँ सुपर बाइकहरू अलिक ठुलो बाइक चलाए जस्तो चाहिँ हजुरलाई फिल हुन्छ। कुरा गरौँ यसको यो भागको। यो भागको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ सिङ्गल पिसमा ह्यान्डल बार दिएको छ भनेर मैले भनिसकेको थिएँ। जुन ह्यान्डल बार चाहिँ यहाँ क्ल्याम्प गरिएको छ, दुईवटा स्क्रुले क्ल्याम्प गरेको हजुर देख्न सक्नुहुन्छ। त्यसको थोरै तलपट्टि चाहिँ ओपनमा तपाईँको यहाँ चाहिँ की दिएको छ। कीलाई पनि मैले हजुरलाई निकालेर देखाइदिइहालेँ होइन। टिभीएसको लोगो भएको यस्तो डिजाइन बनाएको, भित्र चाहिँ मेटल छ होइन। की चाहिँ यस प्रकारको रहेको छ, जुन चाहिँ एकदमै हाम्रो अब अरू अरू मोटरसाइकलहरूमा भन्दा कारहरूमा आउने टाइपको हामीले की देख्न सकिन्छ, जसलाई चाहिँ मैले इन्सर्ट गरिहालेँ होइन। सो अनि अब यसबाट राइटमा उ गर्दा चाहिँ यसमा चाहिँ यहाँ चाहिँ डिस्कको फ्लुइड, तपाईँको ब्रेकको लागि फ्लुइड दिएको छ भने यसको तपाईँको फ्रन्ट डिस्कको लागि यहाँ फ्लुइड दिएको छ भने यसको यहाँ राइट साइडमा चाहिँ इन्जिन किल स्विच र तपाईँको इन्जिन अन गर्ने स्विच भएको छ। अनि यहाँ तल चाहिँ यो मिटरमा सेट गर्नको लागि चाहिँ यहाँ मैले अर्को कुरा भन्न बिर्सेँ, यहाँ चाहिँ दुईवटा मोड आउने गर्छ, एउटा अर्बान यहाँ हजुरले देख्न सक्नुहुन्छ, एउटा अर्बान अनि एउटा रेन मोड भन्ने। जस्तै अब रेन मोडमा चलाउने कि अर्बान मोडमा चलाउने भन्ने कुरामा डिपेन्ड गर्ने कुरा भयो होइन। हजुरले चाहिँ दुईवटा मोड यहाँ हुन्छ, यो मोडको बटन यहाँ छ, यो मोडमा चाहिँ हजुरले उ गरेर थिचेर चाहिँ मोड अनुसार चाहिँ चलाउन सक्नुहुन्छ। अनि बाइकले पनि एउटा एफआईको तपाईँको किङ गरेको आवाज पनि प्रड्युस गर्छ। सो अब कुरा गरौँ यसको मोडभन्दा अलिक तलपट्टि। मोडभन्दा तलपट्टि चाहिँ यहाँ हेजर्ड लाइटको स्विच दिएको छ, जसले गर्दा चाहिँ कुनै इमर्जेन्सीहरूमा तपाईँले यो हेजर्ड लाइट अन गरेर चाहिँ तपाईँको फगहरू आउँदा अथवा बाइकहरू बिग्रिँदा अब जति बेला नि यो अन गर्न मिल्दैन। सो हजुरले चाहिँ यहाँ चारवटा बत्ती चाहिँ अन गरेर मजाले मोटरसाइकललाई तपाईँको राख्न पार्किङ गर्न सक्नुहुन्छ। त्यसको तलपट्टि चाहिँ तपाईँको इन्जिन स्टार्ट गर्नको लागि हामीले यहाँ चाहिँ इन्जिन स्टार्टको सेल्फ स्टार्टको स्विच देख्न सकिन्छ भने यसमा चाहिँ किक स्टार्ट आउँदैन। अब यो चाहिँ एफआई फ्युल इन्जेक्सन हो, सो यसमा चाहिँ किक स्टार्ट आउँदैन। भने मिटरको चाहिँ तपाईँको क्लचको जस्तै चाहिँ यसको पनि तपाईँको ब्रेकको पनि यो लिभर चाहिँ तपाईँको उ गर्न मिल्छ, अझै टाढा राख्ने कि नजिक राख्ने भनेर यसलाई पनि सेट गर्न मिल्छ। र मिरर चाहिँ यसमा पनि सेम प्रकारको दिएको छ। सो अब कुरा गरौँ यसको तपाईँको हाम्रो स्पेक्सको बारेमा, यसमा के छ त स्पेक्सहरू, के छ फिचरहरू, त्यो कुरा गरौँ होइन। सबभन्दा सुरुमा हामीले सुरुबाट सुरु गरौँ। सुरुबाट सुरु गर्दा चाहिँ यहाँ हाम्रो टायर आउँछ। सुरुमा टायरको कुरा गर्नुपर्दा चाहिँ यसमा नै एकदम नै ग्रिप भएको हामीले यसमा टायर देख्न सकिन्छ, जुन चाहिँ अफरोडिङ गर्न क्यापेबल रहेको छ। जुन चाहिँ यो मोटरसाइकललाई मुस्ताङहरू पनि लगेर हामीले टेस्ट गरेको हामीले ट्रेलरहरू देख्न सकिन्छ हाम्रो टिभीएसको तर्फबाट। अब थोरै यो साइडमा हेर्दा चाहिँ यसमा चाहिँ टायरको डाइमेन्सन दिएको छ, जुन चाहिँ 110/70 बाई तपाईँको 17 इन्चको चाहिँ ट्युबलेस टायर दिएको छ भने अब कुरा गरौँ यसको व्हिलको बारेमा। व्हिलको कुरा गर्नुपर्दा चाहिँ तपाईँको यसमा चाहिँ अलोय व्हिल दिएको छ, जुन चाहिँ डायमन्ड कटमा दिएको छ, जुन गाडीहरूमा आउँछ नि त्यो खालको डायमन्ड कटले यसमा अलोय व्हिल हामीले देख्न सकिन्छ भने थोरै पछाडिपट्टि चाहिँ तपाईँको सस्पेन्सन सेटअप देख्न सकिन्छ, जुन चाहिँ गोल्डन कलरमा 41 एमएमको चाहिँ अपसाइड डाउन हामीले यसमा सस्पेन्सन सेटअप देख्न सकिन्छ, जसले गर्दा चाहिँ गोल्डन कलरले गर्दा यो मोटरसाइकल जुन लुक छ नि त्यो चाहिँ अझै इन्हान्स गरेको छ। हामीले यसको तपाईँको सस्पेन्सन तपाईँको सोवाको हामीले यसको सस्पेन्सन देख्न सकिन्छ भने सस्पेन्सनको यहाँ सेन्सरहरू यताउता देख्न सकिन्छ। र अब कुरा गरौँ यसको ब्रेकको। ब्रेकको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ तपाईँको हामीले यसमा डिस्क ब्रेक देख्न सकिन्छ, यो चाहिँ पेटल डिस्क ब्रेक भन्छ। यसमा चाहिँ तपाईँको होलहरू धेरै गरेको छ, जसले गर्दा चाहिँ एयर फ्लो बढी भएर चाहिँ तपाईँको यो छिटो तात्दैन र यसको ब्रेकिङहरू चाहिँ एकदमै राम्रो हुन्छ। र यसमा चाहिँ एबिएस दिएको छ। डिस्कको प्लेट पनि हजुरले देख्न सक्नुहुन्छ, एकदम नै ठुलो खालको चाहिँ डिस्क प्लेट दिएको छ, जसले गर्दा चाहिँ ब्रेकिङ चाहिँ अरू नर्मल मोटरसाइकलहरूमा भन्दा चाहिँ एकदम नै बवाल हुन्छ। र ब्रेकिङको लागि पनि हामीले अघि फ्लुइडमा देखाइसकेँ, यो तपाईँको वायरहरू दिएको छ, जसले गर्दा चाहिँ तपाईँको सेन्सरहरू गरेर हामीले यसलाई चाहिँ तपाईँको एबिएस अन गरेर अथवा अफ गरेर स्विचेबल एबिएस हामीले यसमा देख्न सकिन्छ भने अब कुरा गरौँ तपाईँको यसको अलि पछाडि आएर हामीले यो साइडको कुरा गर्नुपर्दा चाहिँ यहाँ चाहिँ तपाईँको साइलेन्सरको यहाँ हामीले यसको देख्न सकिन्छ डिजाइन भने यसको तलपट्टि चाहिँ तपाईँको प्लास्टिकमा चाहिँ हामीले इन्जिन कोल देख्न सकिन्छ, जसले गर्दा चाहिँ हल्का ढुङ्गा सुङ्गाबाट चाहिँ इन्जिनलाई बचाउँछ। अब टिभीएसको कुरा गरौँ इन्जिनको, मेन भनेको इन्जिन हो होइन। इन्जिन भयो भने सब छ, इन्जिन छैन भने केही छैन भन्छ होइन।
जस्तै हाम्रो ब्रेन जस्तै कुरा हो यो चाहिँ होइन। अब इन्जिनको कुरा गर्नुपर्दा चाहिँ तपाईँको यसमा चाहिँ अब कुरा गरौँ यसको स्पेक्सको। यसमा चाहिँ 225.9 सिसीको single cylinder four stroke four valve FI engine दिएको छ। फ्युल इन्जेक्सन इन्जिन हो। यसमा चाहिँ यो कार्बोरेटर इन्जिन होइन होइन। यो इन्जिनमा चाहिँ तपाईँको अब यसमा चाहिँ ओइल कुल्ड सिस्टम दिएको छ। यो चाहिँ जुन BS6मा छ, त्यसले गर्दा चाहिँ oil cooled and air cooled assist भनेर भन्छ। अब एयर एसिस्ट त तपाईँको नर्मल्ली एयरले चाहिँ अब कुल गर्ने कुरा हो होइन, तर यसमा चाहिँ ओइल कुलिङ सिस्टम दिएको छ इन्जिन सेलाउनको लागि, जसले गर्दा चाहिँ मजाले टुरिङहरू गर्न चाहिँ हामीले सक्छौँ। अब कुरा गरौँ इन्जिनको तपाईँको हाम्रो यसको पर्फर्मेन्सको बारेमा। पर्फर्मेन्सको कुरा गर्नुपर्दा चाहिँ यसको म्याक्स पावर चाहिँ 20.440 PS चाहिँ यसले 7750को आरपिएममा जेनेरेट गर्न सक्छ भने म्याक्स टर्क चाहिँ 19.93 mm चाहिँ 3750को आरपिएममा जेनेरेट गर्न सक्छ। अब यसको गियरको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ तपाईँको 5 स्पिडको गियर बक्स दिएको छ भने कम्पनीले क्लेम गरेको चाहिँ टप स्पिड यसको भनेको 114 kilometer per hour speed रहेको छ। यसको 114 चाहिँ टप स्पिड जान्छ भनेर कम्पनीले क्लेम गरेको छ। अब कुरा गरौँ यसको फ्युल ट्याङ्क क्यापेसिटीको। फ्युल ट्याङ्क क्यापेसिटी कुरा गर्नुपर्दा चाहिँ एकदम स्लिक खालको मस्कुलर हामीले यत्रो ठुलो जुन बुलेटहरूमा आउँछ नि त्यो टाइपको ठुलो खालको यसमा हामीले तपाईँको फ्युल ट्याङ्क देख्न सकिन्छ। सो यसमा चाहिँ 14 लिटरको फ्युल ट्याङ्क क्यापेसिटी दिएको छ, जसले गर्दा चाहिँ तपाईँको मोटरसाइकलमा हामी अब टाढासम्म लङ टुर गर्दा पनि केही समस्या आउँदैन। अब यसमा माइलेज कति आउँछ यत्रो ट्याङ्कीमा, 14 लिटरको ट्याङ्कीमा भन्ने कुरा होला होइन। अब यसमा चाहिँ तपाईँको माइलेज चाहिँ 35देखि 40को चाहिँ यसले माइलेज दिन्छ भनेर कम्पनीले क्लेम गरेको छ। र अब तपाईँको यसको ब्रेकिङ सिस्टमको मैले कुरा गरिहालेँ, तपाईँको डुअल च्यानल एबिएस छ भनेर। अब कुरा गरौँ पछाडिको पट्टिको तपाईँको टायरको बारेमा। पछाडिको टायरको कुरा गर्नुपर्दा चाहिँ पछाडिको टायरको साइज चाहिँ हामीले यहाँ देख्न सकिन्छ, जुन चाहिँ हाम्रो नाइलन ग्रिपको चाहिँ यसमा टायर दिएको छ। पछाडिको टायर चाहिँ 130/70/17 इन्चको डिस्क ब्रेकको टायर दिएको छ। यसमा पनि एबिएस रहेको छ। यो चाहिँ डुअल च्यानल एबिएस भएको चाहिँ फर्स्ट इन सेगमेन्ट 225 सिसीको सेगमेन्टमा चाहिँ फर्स्ट बाइक हो। सो अब कुरा गरौँ यसको सस्पेन्सन सेटअपको। सस्पेन्सन सेटअपको कुरा गर्नुपर्दा हामीले यहाँ सस्पेन्सन सेटअप देख्न सकिन्छ, जुन चाहिँ तपाईँको 7 step adjustable monoshock suspension देख्न सकिन्छ, जसले गर्दा चाहिँ हामीले चाहिँ यसको हाइट चाहिँ 7 स्टेप चाहिँ एडजस्टेबल गर्न सकिन्छ। अब कुरा गरौँ मोटरसाइकलको टोटल हाइटको बारेमा। तपाईँको मोटरसाइकलको सिट हाइटको कुरा गर्नुपर्दा चाहिँ यहाँ चाहिँ हामीले स्प्लिट सिट छ भनेर अघि भनिसकेँ मैले। यसको मोटरसाइकलको सिट हाइट चाहिँ तपाईँको 795 mm रहेको छ भने यसको ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दा चाहिँ हामीले अब मैले डबल स्ट्यान्ड लगाएर देखाइरहेको छु। ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दा 181 mm चाहिँ यसको ग्राउन्ड क्लियरेन्स रहेको छ भने यो बाइक हेर्दाखेरि यत्रो हेभी देखिएको छ नि, यो बाइक हजुरले पुरै लुक्स देख्न सक्नुहुन्छ, एकदम हेभी देखिन्छ। तर यो बाइकको जम्मा वेट चाहिँ 160 केजी छ, जसले गर्दा चाहिँ वेट टु अब रेसियो चाहिँ तपाईँको राइडिङ रेसियो चाहिँ एकदम नै राम्रो छ, एकदम हल्का छ, 160 सिसी छ, जसले गर्दा चाहिँ तपाईँले कम्फर्टेबली राइड गर्न सक्नुहुन्छ। अब यसमा चाहिँ तपाईँले पर्खेको मोमेन्ट भनेको यसमा चाहिँ कलरहरू के के आउँछ टिभीएसको रोनिनमा भनेर पर्खिनु भएको होला। यसमा आउने कलर भनेको चाहिँ एउटा तपाईँको ग्रे भयो, यो ग्रे कलर भइहाल्यो, अनि एउटा चाहिँ ओरेन्ज कलर भयो, दुईवटा कलर आउने गर्छ। अब कुरा गरौँ टिभीएसको रोनिनको 225को चाहिँ नेपालमा पैसा कति पर्छ भनेर। मेन कुरो पैसाले डिटरमाइन गर्छ धेरै कुराहरू। सो टिभीएस रोनिन 225को चाहिँ नेपालमा प्राइस चाहिँ 4,49,900 थियो र हालचालै यसको प्राइस चाहिँ हल्का हाइक भएर 4,59,900 भएको छ, जुन चाहिँ एकदम नै लेटेस्ट तपाईँको एक दिन मात्र भएको छ, जुन चाहिँ हामीले यहाँ देख्न सकिन्छ। यसको अब सबभन्दा मेन फिचर भनेको यो 225 सिसीमा चाहिँ फर्स्ट इन सेगमेन्ट होइन, तपाईँको चाहिँ डुअल च्यानल एबिएस भएको मोटरसाइकल हो, जसले गर्दा चाहिँ हामीले एबिएसलाई चाहिँ स्विचेबल छ, हामीले चाहिँ यसलाई अन र अफ गर्न सकिन्छ। जस्तै अब यो 225 सिसीमा चाहिँ तपाईँको अरू अरू पनि यसमा धेरै महत्त्वपूर्ण कुराहरू छ। यसमा चाहिँ एउटा फ्युल इन्जेक्सन इन्जिन देख्न सकिन्छ, साथमा यसको रेट्रो खालको हामीले क्रुजर स्टाइलिङ दिएको देख्न सकिन्छ भने यसमा चाहिँ अल तपाईँको सबै चाहिँ एलइडी लाइटिङहरू देख्न सकिन्छ। तपाईँको हेडलाइटदेखि लिएर तपाईँको एलइडी टेल लाइटदेखि लिएर साइड लाइटदेखि लिएर सबै चाहिँ एलइडीमा दिएको छ भने यसमा चाहिँ 17 इन्चको चाहिँ स्पेसलाइज्ड हामीले ब्लक थ्रेड टायर देख्न सकिन्छ, जसले गर्दा चाहिँ अफरोडिङ गर्नलाई ग्रिप चाहिँ एकदमै राम्रो खालको दिन्छ। र यसमा चाहिँ तपाईँको अफसेट मिटरहरू छ, जसले गर्दा चाहिँ हामीले मिटरमा चाहिँ सम्पूर्ण सेट गर्न सकिन्छ भने साथसाथमा लिभरलाई पनि हामीले एडजस्ट गरेर एडजस्टेबल लिभर पनि यसमा दिएको छ अनि साथसाथमा स्लिपर क्लच पनि रहेको छ। यो फर्स्ट इन सेगमेन्ट 225 सिसीमा कुनै पनि मोटरसाइकल छैन तपाईँको स्लिपर क्लच दिनको लागि। र यसमा चाहिँ तपाईँको स्मार्ट एक्स कनेक्ट कनेक्टिभिटी छ, जसले गर्दा चाहिँ तपाईँले आफ्नो राइडलाई चाहिँ ट्र्याक गर्न सक्नुहुन्छ भने यसमा चाहिँ 41 mmको चाहिँ युएसडी सस्पेन्सन देखाइदिएको छ, जुन चाहिँ गोल्डन कलरमा छ र त्यसले गर्दा चाहिँ लुक चाहिँ एकदम नै इन्हान्स गरेको छ।
रोनिन जुन तपाईँको एडभेन्चर मोटार्ड मात्र नभएर तपाईँको एडभेन्चर साथी पनि हुनसक्छ। कसरी भने let me show you. यो बाइक कम्फोर्टेबलको लागि धेरै कम्फोर्टेबल छ र तपाईँलाई मात्र नभएर तपाईँको पछाडि बस्ने साथीलाई पनि कम्फोर्टेबल हुनसक्छ। यो बाइक मात्र नभएर तपाईँको साथी हुनसक्छ। कसरी भने यसमा स्लिपर क्लच दिएको छ, जसले गर्दा तपाईँलाई गियर सिफ्टिङमा कुनै पनि समस्या आउने छैन र तपाईँले कुनै पनि अब फोन कलहरू त्यो तपाईँ आइरहेको हुन्छ, तपाईँ गाडी चलाइराख्नु भएको बेलामा त्यति बेलामा तपाईँलाई फोन कल काट्नु पर्यो भने यसमा तपाईँले फोन काट्ने सिस्टम पाउन सक्नुहुन्छ, जुन चाहिँ यहाँ लेफ्ट ह्यान्ड साइडमा दिएको छ। रोनिन आयो, रोनिन आयो, ल रोनिन आयो, रोनिन आयो। अब मात्र के थियो, अब मात्र 59,000मा 4 लाख थप्नुहोस् र यो बाइक आफ्नो घरमा लिएर जानुहोस्। ल यता आउनु, यता आउनु, म तपाईँलाई एउटा म्याजिक देखाउँछु है त। अहिले अर्बन मोडमा छ है, ल रेन मोड है। पानी पऱ्यो त यार, रेन मोड भनेको त पानी पऱ्यो त यार ब्रो, के गर्ने? यसको मोड चाहिँ रेन मोड भनेको चाहिँ पानी पर्ने रहेछ क्या ब्रो है, रिमाइन्डर।
सो अब चाहिँ हामी यो मोटरसाइकलको टेस्ट राइड लिने भनेको बाहिर चाहिँ पानी पर्दा र दिक्क गरिदिइसक्यो होइन। अब बर्खाको समय पानी किन पऱ्यो भन्ने कुरा नि भएन, पानी अब परिहाल्छ। सो हामीले यहाँ देख्न सकिन्छ पानी मजाले परिरहेको छ। सो अब पानी पर्दाखेरि हामीले केही गर्न सकेन, अब पानीलाई बिदा हुनलाई वेट गर्नु पऱ्यो। अब यसलाई टेस्ट राइड लिएर त साथीहरूले देखाउनु परिहाल्यो नि। सो हामी चाहिँ टेस्ट राइड लिन लागेको, अब पानी पऱ्यो। सो अब चाहिँ अब टेस्ट राइड लिन नसके पनि मोटरसाइकलको एउटा साउन्ड टेस्ट गराएर म सुनाइहाल्छु होइन। हाम्रो साथी चाहिँ मोटरसाइकलमा बसिसकेका छन्, उनले चाहिँ अब म रिक्वेस्ट गर्छु कि उनलाई अब हाम्रो एउटा यसको साउन्ड नोट चाहिँ चेक गराइदिनु पऱ्यो भनेर होइन। बाइकमा अब एकदम हेप्पी छन्, उनलाई चाहिँ एकदम मनपर्ने मोटरसाइकल टिभीएस रोनिन होइन, फ्यान हुन्छ एकदम। त्यही भएर कहिले चाहिँ उनी चाहिँ अलि बढी बायस हुन सक्छन् उसप्रति होइन। सो हजुरले चाहिँ बुझ्नु होला कुरा चाहिँ। अनि अब यसको चाहिँ साउन्ड नोट अन गर्नको लागि म साथीलाई रिक्वेस्ट गर्छु। सो यसको साउन्ड चेक गरौँ। तपाईँले साउन्ड कति लाउड छ भनेर हजुरले देख्न सकिहाल्नुभयो होइन, सुन्न पनि सक्नुभयो, देख्न पनि सक्नुभयो। मैले साइलेन्सर पनि देखाएर साउन्ड नोट अन गराएको थिएँ। सो अब साउन्ड चाहिँ एकदमै लाउड बेसी छ क्या, अब 225 सिसीमा पनि एकदमै बेसी साउन्ड रहेको छ यसमा होइन। अब मेरो साथीले नि केही भन्ने रहेछ साउन्डको बारेमा।
साथी डरायो क्या साउन्डले, यस्तो दामी साउन्ड छ नि कसम, साथी डरायो क्या, साथी डरायो के।
बुलेट बाइकमा बिना साइलेन्सर चलाउने मान्छेलाई साउन्डले डरायो भनेर। सो अब चाहिँ हामी टेस्ट राइड गर्नको लागि रोनिनलाई बाहिर निकालिदिइसक्नुभयो दाइले होइन। अब चाहिँ हामी टेस्ट राइड गर्नको लागि जाँदैछौँ। हल्का पानी पनि परिरहेछ। सो अर्बन मोड र रेन मोडको चाहिँ अब सही इस्तेमाल गरिन्छ, हामीले रेन मोडमा पनि चलाएर हेरिन्छ एकचोटि। अनि हामी चाहिँ अहिले छौँ, हजुरले यहाँ देख्न सक्नुहुन्छ। थोरै साथी पछाडि आएर यसो गरिदिनु है। यहाँ हामी अब यो कलङ्की यता हजुरले कलङ्कीको मन्दिर देख्नुभयो, यहाँबाट चाहिँ यता रविभवन जाने साइडमा चाहिँ ठ्याक्कै रविभवनको पारिपट्टिको साइडमा चाहिँ यो ग्लोरी अटो प्राली भनेर टिभीएसको सोरुम छ। यो चाहिँ पहिला यता अपोजिट साइडमा थियो, अनि ठ्याक्कै अपोजिट साइडबाट चाहिँ अहिले सरेर ठ्याक्कै तपाईँको कलङ्की मन्दिरबाट आउँदा चाहिँ लेफ्ट साइडमा नै छ। सो हजुरले यहाँ आएर मजाले टेस्ट राइड गर्न सक्नुहुन्छ। यहाँको तपाईँको अब दाजुहरू पनि एकदम फ्रेन्डली हुनुहुन्छ। सो हजुरलाई चाहिँ अब टेस्ट राइडहरू गर्ने यताउता गर्न हजुर नकिन्ने भए पनि मजाले टेस्ट राइड गरेर चाहिँ चेक गरेर लिन सक्नुहुन्छ। सो म चाहिँ हजुरको केही एक्सपिरियन्स बढाउनलाई चाहिँ अब हल्का टेस्ट राइड गर्दैछु। सो कस्तो हुन्छ एक्सपिरियन्स अब कभर गरौँ त्यो पनि होइन। अनि अब हामीले चाहिँ यहाँबाट यसो तपाईँको 500 मिटर जति 1 किलोमिटर जति हेर्छौँ। अनि हजुरले पनि आएर यहाँ टेस्ट राइड गर्न सक्नुहुन्छ। अनि हाम्रो यहाँ सर्भिसिङ सेन्टर पनि यहीँबाट पछाडिपट्टि छ कि। सो हजुरले अब यहाँ मोटरसाइकल किनेपछि चाहिँ अब तपाईँको सर्भिसिङ गर्नु पनि सजिलो छ। सो अब हामी लागौँ तपाईँको टेस्ट राइड सेटअपतिरै। हामी चाहिँ भर्खरै टिभीएस रोनिनको चाहिँ टेस्ट राइड लिएर आइसक्यो होइन। अनि हामीले यहाँ देख्न सक्नुहुन्छ हाम्रो सोरुम टिभीएसको रोनिनको हाम्रो ग्लोरी अटो प्राली हामीले सोल्टी मोडमा चाहिँ, सोल्टी मोड भन्नुभन्दा थोरै माथि रविभवनको ठ्याक्कै अपोजिट साइडमा चाहिँ टेस्ट राइड लियो भर्खरै होइन। मोटरसाइकल चाहिँ यस्तो स्मुथ छ कि कुरै नगर्नुहोस्। मैले टेस्ट राइडको भिडियो चाहिँ मैले छुट्टै बनाएको छु होइन, हजुरले च्यानलमा गएर हेर्न सक्नुहुन्छ कस्तो भयो हाम्रो टेस्ट राइड एक्सपिरियन्स, हजुरले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। सो च्यानलको मैले लिङ्कमा कमेन्टमा पनि लिङ्क पिन गरिदिउँला, अनि च्यानलमा पनि आइसकेको हुन्छ हजुरले यो भिडियो हेर्दासम्म। नआएको भए पनि एक दुई दिन वेट गरेर हेरिदिनु होला, म एडिट गरेर हालिदिइहाल्छु त्यसलाई होइन। अनि हाम्रो सरले चाहिँ मोटरसाइकल वास गर्न लिएर जानुभएको छ। राइडिङ एक्सपिरियन्स चाहिँ ओभरअल एकदम बवाल भयो। त्यही पनि कस्तो छ के छ त्यो भिडियोमा हेर्नु न होइन, यहाँ धेरै सबै कुरा भन्ने कुरो भएन नि त। सो अब आजको लागि चाहिँ यो भिडियोलाई एन्ड गरौँ होइन। See you in next video, bye bye.